दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चन्द्रप्रसाद खनाल। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सुदूरपश्चिम टेलिभिजन सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा सुनिराख्नु भएको छ। हामी विशेष गरी विभिन्न विषयवस्तुमाथि आधारित रहेर विभिन्न विचारहरू, विभिन्न ठाउँका रिपोर्टिङहरू गरिरहेका हुन्छौँ। विशेष गरी कैलालीको लम्कीचुवा नगरपालिका लम्कीको प्रवेशद्वारमा रहेको लम्की बहुमुखी क्याम्पसको विषयमा हामी रिपोर्टिङको लागि आइपुगेका छौँ। र लम्की बहुमुखी क्याम्पसमा अहिले विद्यार्थीहरूले को शुल्क भयो त्यसलाई घटाउनुपर्छ भनेर मागहरू राखिराखेका छन्। हामी चर्को शुल्क तिरेर अध्ययन गर्न सक्दैनौँ, किनकि हामीलाई मध्यम खालको फी हुनुपर्छ भनेर भनिराख्नु भएको छ भने एकातर्फ तालाबन्दी विद्यार्थीहरूले गरिरहँदा अर्कोतर्फ प्रशासनले ताला तोडेको भन्ने कुरा पनि ताला तोडिएको छ प्रत्यक्ष रूपमा भन्नुपर्दा। अनि त्यसपछि विद्यालय व्यवस्थापन समितिको नेतृत्व 3 वर्ष कार्यकाल हो। क्याम्पसको देशैभरका टियु अन्तर्गतका क्याम्पसहरूको कार्यकाल 3 वर्ष हो, तर यो क्याम्पसमा करिब 4.5 वर्ष भइसकेको छ। अहिलेसम्म कुनै नेतृत्व फेर्ने विषयमा, कुनै नेतृत्व नयाँ आउने विषयमा कुराकानी पनि भएको छैन, कुनै बहसै भएको छैन, कुनै मिटिङबाट औपचारिक रूपमा कुनै घोषणा गरिएको छैन। यहाँभन्दा पहिलाको क्याम्पस व्यवस्थापन समितिमा देवानन्द जैसीज्यू हुनुहुन्थ्यो, जुन क्याम्पस व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले 3 वर्ष
3 वर्ष पुगेको 2 दिनपछि उहाँले आफ्नो नेतृत्व हस्तान्तरण गर्नुभयो। फागुन 9 गते उहाँको समय सकिएको थियो भने फागुन 11 गते उहाँले नेतृत्व हस्तान्तरण गर्नुभएको थियो।
संस्कार देखाएर नयाँ नेतृत्वलाई आफ्नो पद हस्तान्तरण गर्नुभयो। यो राम्रो कार्यको लागि उहाँलाई पनि हार्दिक सम्मान छ। र एउटै नेतृत्वमा बसिराख्ने अनि क्याम्पसको गतिविधि के छ, कस्तो छ यसको बारेमा पनि नबुझ्ने र क्याम्पसमा गुणस्तरीय शिक्षा छ कि छैन यसको बारेमा पनि नबुझ्ने नेतृत्वको विषयमा गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। साथै क्याम्पस प्रशासनले शुल्क वृद्धिको विषयमा पनि यहाँनिर अलिकति जानकार छु म। 2076 सालमा शुल्क वृद्धि गर्दै गर्दा क्याम्पसको कुनै स्रोतहरू भेटिएको खण्डमा अर्थात् कुनै आर्थिक रकम भएको खण्डमा हामी पुनर्विचार गर्न सक्छौँ अथवा शुल्क घटाउन पनि सक्छौँ भन्दै गर्दा अहिले अब यो लम्की बहुमुखी क्याम्पसमा मलाई लाग्छ प्रदेश सरकारको बजेट पनि यहाँ आएको छ, स्थानीय सरकारको बजेट पनि यहाँ आएको छ र अन्य अन्य बजेटका कुराहरू पनि यहाँ आइरहेको अवस्था छ र करिब 1000 देखि 1100 विद्यार्थीहरू यहाँ अध्ययन गरिरहेको अवस्था छ। र यस्तो अवस्थामा उहाँहरूले आफ्नै नजिक भएको क्याम्पसमा अध्ययन गरेर आफ्नो एउटा जीवनलाई उज्यालो बनाउनको लागि जो विद्यार्थीहरू आइराख्नु भएको छ उनीहरूको यो जो शुल्क छ यो शुल्कको विषयमा पनि पुनर्विचार गर्न जरुरी छ, किनकि अहिले स्रोतहरू थुप्रै छन्। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार लगायतका सरकारका तहहरू छन्। साथै म यहाँनिर अर्को जोड्न चाहन्छु, यो जो स्नातकोत्तर डिग्री तहको लागि समेत नेपाली विषयको लागि अनुमति पाइसकेको अवस्था थियो र फर्स्ट सेमेस्टर पनि सुरुवात भयो। करिब 15-16 जना विद्यार्थीहरू सहभागी भए अथवा भर्ना भए। त्यसभन्दा पछाडि दोस्रो सेमेस्टर सुरु हुन सकेन, जुन शैक्षिक महोत्सव क्याम्पसले लगायो। शैक्षिक महोत्सव लगाइसकेपछि जो विद्यार्थी पछि जो दोस्रो सेमेस्टर अर्थात् उहाँहरू त दोस्रो सेमेस्टरमा जानुभयो, अनि त्यस फेरि पहिलो सेमेस्टरमा भर्ना गर्नको लागि जो सरहरूले कुनै पहल चालेको देखिएन। त्यसको स्वयं उदाहरण म पनि छु। मैले यहाँ डिग्री पढ्न पाउनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि मेरो बारेमा कुनै सुनाइ भएन। हुन त 3 जना हामी घोडाघोडी बहुमुखी क्याम्पसबाट इन्ट्रान्स दियौँ, पास पनि भयौँ, उत्तीर्ण पनि भयौँ, तर एडमिसन लिने कुरामा एक दुईजना विद्यार्थीलाई गर्न सकिँदैन भनेर क्याम्पस प्रशासनले भनिरहेको अवस्था छ। र क्याम्पस प्रशासनले पन्छ्याउँदा व्यवस्थापन समितिले यसको विषयमा ध्यान दिनुपर्छ कि पर्दैन? के व्यवस्थापन समिति खालि कुर्सीमा बस्नको लागि मात्र हो? आफ्नो काम, कर्तव्य र अधिकारको विषयमा सोच्नुपर्छ कि पर्दैन? यो विषयमा गम्भीर हुन जरुरी छ, किनकि विद्यार्थीका मागको सम्बन्धमा र क्याम्पस जो प्रशासन, क्याम्पस व्यवस्थापन समितिले आफ्नो कार्यकाल कति हो त्यो कार्यकालभन्दा धेरै चलाएर धेरै राम्रो गरेको छ, चलाउँ भन्नु पनि हुँदैन। कोरोना महामारीले रोकियो भन्न सक्छन्, तर अन्य क्याम्पसहरू पनि छन् त्यहाँ कोरोनाले रोकेको छैन। सबै ठाउँमा 3 वर्ष कार्यकाल सहज रूपमा हस्तान्तरण हुन्छ, तर यहाँ भएको छैन। यसै विषयमा हामी विद्यार्थीसँग कुराकानी गरेका छौँ। यो कुराकानी हेरिसकेपछि सबैले सेयर गरिदिनु होला।
जस्तो क्याम्पसमा ताला लगाउनु भयो, फेरि ताला प्रशासनले तोड्यो, फेरि तपाईँले ताला लगाउनुको लागि अल्टिमेटम दिनुभएको छ भन्ने कुरा छ। खासमा ताला किन तोडियो? सोबी सभापति ललित जैसीज्यू,
अब यो क्याम्पसले ताला किन तोड्यो भन्ने कुरा त हामीलाई थाहै भएन हेर्नुहोस् होइन। अब यो हामी आन्दोलनमा छौँ, हाम्रा मागहरू पुरा गर्न किन क्याम्पस प्रशासन र व्यवस्थापन चाहिँ अग्रसर भएन, किन जनताका छोराहरूले सर्वसुलभ र गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने मागहरूमा किन उहाँहरू उत्तरदायी हुनु भएन भन्ने जवाफ हामीलाई चाहिन्छ होइन।
जस्तो शुल्क वृद्धि भयो,
उहाँहरू अब अहिले त म के भन्छु भने अब यो व्यापारीहरूले लम्की बहुमुखी क्याम्पसमा सहुलियत रूपमा चाहिँ शिक्षा गुणस्तर दिन सक्छन् भन्ने मलाई लाग्दैन। उहाँहरूको कन्सेप्टमै चाहिँ के भने व्यापार हुने चाहिँ उनीहरूलाई देख्दछु म चाहिँ होइन। त्यसले गर्दा चाहिँ के भने उहाँहरूले कम्तीमा पनि एउटा चाहिँ शिक्षा क्षेत्रमा फरक किसिममा आउनुपर्छ, हामीले फरक किसिमले लाग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। होटेलमा बसेर लम्की बहुमुखी क्याम्पस चलाउँछु भन्ने कुरा नसोचे हुन्छ होइन। निजी विद्यालयका सेयर होल्डरहरू हुने अनि त्यसपछि एउटा सामुदायिक क्याम्पसभित्र राजनीतिक थलो मालिक बन्न खोज्नेहरू अब होसियार भए हुन्छ। लम्की बहुमुखी क्याम्पसमा जनताका छोराहरू पढ्छन्, छोराछोरीहरू पढिराखेका छन्, उहाँहरूले सस्तो सुलभ र गुणस्तरीय शिक्षा दिनका लागि उहाँहरूले चाहिँ भूमिका खेल्नु पर्थ्यो। उहाँहरूले आएको बेला हामीलाई दिएको वचन प्रतिबद्धता हो, यो शुल्क बढाउँदै गर्दा दिएको वचन प्रतिबद्धता हो। उहाँहरूले चाहिँ एक वर्षमा स्रोत र साधन खोजेर तपाईँहरूलाई चाहिँ हामी यो शुल्क समायोजन गर्छौँ, घटाउँछौँ भनेर प्रतिबद्धता गर्नुभयो। आज कुन नाखले हामीसँग फेस टु फेस उहाँले चाहिँ अहिलेसम्म चाहिँ प्रतिस्पर्धा गर्न सक्नुभएको छैन।
स्रोत साधन के छ?
किन आज चाहिँ विद्यार्थीका माझमा आउन उहाँहरू डराइरहनु भएको छ? आज विद्यार्थी सङ्गठन र आज सोबिउले किन बाध्यताले यहाँ चाहिँ क्याम्पसभित्र बढी घचघचाउनु पर्ने उहाँहरूले देख्नुभएको छैन, उहाँहरूले देख्नुभएको छैन। किन उहाँहरूका छोराछोरीहरू यो क्याम्पसमा पढ्दैनन्? त्यसैले गर्दा उहाँहरू बिन्दास पारामा हुनुहुन्छ। त्यसले गर्दा मैले के भने उहाँहरूको दिमागमा अहिले पनि व्यापारी कन्सेप्ट छ, त्यो कारणले गर्दा यो स्थिति आएको छ। लम्की बहुमुखी क्याम्पसलाई सस्तो र सुलभ बनाउनका लागि अहिले स्रोत र साधन थुप्रै आएका छन्। बाहिरबाट भौतिक संरचना बनाउनका लागि बजेट पर्याप्त रूपमा आएको छ। यहाँ अन्य व्यवस्थाहरू गऱ्यो भने बजेट आउँछ युजिसीबाट। त्यसले गर्दा विद्यार्थीबाट चाहिँ अब फीहरू उठिरहेको छ, फी व्यवस्थापन मजासँग गर्न सकिन्छ। अहिले पनि 1000-1100 विद्यार्थी यहाँ प्रशस्त छन्। यो विद्यार्थीको चापलाई चाहिँ हामीले चाहिँ अब चाहिँ मापन गर्न सक्यौँ, राख्न सक्यौँ, निरन्तर रूपमा चाहिँ चलायमान बनाउन सक्यौँ भने लम्की बहुमुखी क्याम्पस मजासँग चल्न सक्ने देखिन्छ। त्यसले गर्दा चाहिँ के भने शुल्क एकदमै व्यापक, हामीले यहाँ आसपासका क्याम्पसहरूमा हेरिराखेका छौँ। हाम्रो क्याम्पसका यी गतिविधि शुल्कको चाहिँ एक किसिमको रेट हेरिरहँदा चाहिँ के भने एकदमै व्यापक छ। यो शुल्कलाई समायोजन गर्नुपर्छ, घटाउनुपर्छ भन्ने कुरा राखिराखेका छौँ। र अर्को कुरा के हो भने, अर्को कुरा अहिले आज हामीले के राख्यौँ भने यो व्यवस्थापन समितिले हाम्रा मागप्रति उत्तरदायी भएन, यो व्यवस्थापन समिति हाम्रा लागि काम गर्न सक्दैन, जो व्यवस्थापन समितिको आफ्नै कार्यावधि सकिसकेको छ।
जस्तो
आज एक वर्ष झन्डा झन्डै उहाँहरूको चाहिँ बढी आइसकेका स्थिति छ। किन चाहिँ आफ्नो चुनाव, आफ्नो साधारण सभा गर्न डराइरहेका छ? आज विद्यार्थीहरूले हामीले आफ्नो प्रतिभा देखाउन पाएका छैनौँ, क्याम्पसले साधारण सभा गरेको छैन। वर्षभरिको आज हाम्रो चाडबाड हो, जसरी तिहार मान्छौँ, दसैँ मान्छौँ, त्यसै गरी लम्की बहुमुखी क्याम्पसका विद्यार्थीले चाहिँ अब यो वार्षिक उत्सव भनेको हाम्रा लागि चाड हो। तर यो चाडबाट पनि हामी पटक पटक आजसम्म लाग्छ हाम्रो 2-3 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ साधारण सभा भएको छैन। भनेपछि अब चुनावी साधारण सभा पनि सरिरहेको छ। किन सरिरहेको छ? के छ यसमा? किन उहाँहरू गर्न डराइरहनु भएको छ? होइन, यहाँ हामीलाई शङ्का उब्जिरहेको छ। यहाँ थुप्रै कुराहरू चाहिँ काहीँ न काहीँ जालझेल त भएको छैन, हामीले चिन्ता लिइरहेका छौँ। त्यसले गर्दा अहिले लम्की बहुमुखी क्याम्पसको विद्यार्थीको सङ्ख्या कतै यिनीहरूले घटाउने खेल पनि हुँदैछ कि भन्ने हामीलाई चिन्ता लागिरहेको छ। किनभने यहाँ चाहिँ लम्कीको मिनी मार्केटदेखि आज घोडाघोडीको बसले विद्यार्थी लगिरहेको छ। हिजो चुवा पुग्दै गर्दा हामीले भन्दै गर्दा उहाँहरूले सुन्नु भएन, आज लम्कीमा पुगिसकेको छ। यो चिन्ताको विषय छ। त्यसले गर्दा लम्की बहुमुखी क्याम्पसलाई चलायमान बनाउने हो, एकदमै शिक्षा सस्तो, सुलभ र गुणस्तरीय दिन लाग्यौँ भने यो क्षेत्रकै एउटा मात्र अग्रणी शैक्षिक संस्था भएका कारणले यहाँ थुप्रै 12-15वटा प्लस टूहरू भएको छ। भनेपछि 12-13वटा प्लस टूहरू यहाँ छन् भने एउटा विद्यालयमा कम्तीमा 200-300 विद्यार्थीहरू छ प्लस टूमा। भनेपछि यहाँ कति विद्यार्थी सङ्ख्या हुनु क्याम्पसले थेक्न नसक्ने हुन्छ। त्यसले गर्दा गुणस्तरीय, सस्तो र सुलभ शिक्षा दिनका लागि यो लाग्यौँ भने लम्की बहुमुखी क्याम्पसमा वास्तवमै सस्तो सुलभ शिक्षा दिन सकिन्छ, गुणस्तरीय शिक्षा दिन सकिन्छ।
आज जस्तो 14 गते हो, के माग राख्नु भएको छ अनि के भएको छ खासमा भन्नुपर्दा?
हामीले तत्काल यो फी समायोजन गरिनुपर्छ, अन्यथा हामी सशक्त रूपमा प्रस्तुत हुने हामीले ध्यान आकर्षण गराएका छौँ। 24 घन्टा अल्टिमेटम दिएका छौँ र साधारण सभाको चाहिँ डेट तोकिनुपर्छ भनेका छौँ। र व्यवस्थापन समितिले, किनभने अब हामीले यहाँ क्याम्पसमा ताला पनि लगाएका छौँ, र केही ताला त क्याम्पस प्रशासनले फुटालेको छ र केही तालाहरू यथावत नै छन्। तर त्यो ताला खोल्नका लागि पनि के हो भने अब अहिलेसम्म कुनै केही सुनाइ नभएका कारणले सर्वदलीय सर्वपक्षीय चाहिँ मिटिङ बसाउनुपर्छ भन्ने कुरा चाहिँ राखेका छौँ।
अहिलेसम्म कुनै सुनाइ भएको छैन।
तर कोभिड-19 का कारणले अब यो धेरै कुराहरू चाहिँ अब भनौँ न गर्न नसक्ने परिस्थिति पनि छ। म आफै पनि यो लामो समय अहिले आज मात्रै म बाहिर निस्किएको छु, अहिले पनि मलाई स्वस्थ रूपमा चाहिँ अब बोल्न सकिरहेको छैन, अब कार्यहरू गर्न सकिरहेको छैन। तर पनि आज म बाध्यताले यो गतिविधि क्याम्पसले जुन कार्य गर्यो यी कार्यका प्रति आपत्ति जनाउँदै म।
जनताको आवाज बल्ने सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की इन्टरनेट अनलाइनमा radio Paschim Awaaz .org.np मार्फत संसारभर एकैसाथ लगइन गरेर सुन्न सक्नुहुनेछ। हाम्रो वेबसाइटमा समाचार पनि पढ्न सक्नुहुनेछ भने सुदूरपश्चिम टेलिभिजनबाट देशैभर र विभिन्न शाखाबाट हाम्रो देशैभर र देश तथा विदेशबाट हेर्न सक्नुहुनेछ। यसै क्रममा हामी कुराकानी गर्दैछौँ विद्यार्थीले, मैले पहिले पनि उठान गरेको छु यो क्याम्पसमा जो भएका क्याम्पसका गतिविधिहरूको विषयमा जानकारी दिने गरेको छु। हामी यहाँनिर विद्यार्थीसँग सोध्दैछौँ। हामीसँग विद्यार्थी तपेन्द्र बजगाई हुनुहुन्छ। जस्तो के छ यो क्याम्पसको, जस्तो कि तपाईँहरूले माग राख्नुभयो कि शुल्क वृद्धि भयो घटाउनुपर्छ भनेर, माग सम्बोधन भयो तपाईँको?
हाम्रो माग सम्बोधन भएको पनि छैन र सम्बोधन गर्नेतिर हाम्रो क्याम्पस विविस देखि लिएर अन्य कुराहरू चाहिँ सकारात्मक पनि हामीले देखेको छैनौँ। त्यसैले फेरि पनि हामी शान्तिपूर्ण आन्दोलन अहिलेसम्म चलाइरहेका छौँ र यहाँभन्दा पछि पनि हामी शान्तिपूर्ण आन्दोलन गर्न नै चाहन्छौँ। तर अहिलेसम्म हाम्रो मागहरू मुद्दाहरू चाहिँ कुनै पनि सुनवाई नभएको कारणले हामीले 24 घन्टे अल्टिमेटम दिँदै आज एउटा चाहिँ निवेदन हामीले चाहिँ क्याम्पस प्रमुखसँग अमर रावल सरसँग चाहिँ पेस गरेका छौँ। र यो 24 घन्टाभित्र यदि हाम्रो माग सुनवाई भएन वा कुनै पनि उनीहरूको तर्फबाट सकारात्मक कुनै पनि यदि कुरो आएन भने हामी चाहिँ एकदमै चरमबद्ध रूपमा ठुला ठुला आन्दोलनहरू गर्न पनि बाध्य हुनेछौँ होइन। यो एउटा चेतना भन्दा पनि एउटा विद्यार्थी हो र विद्यार्थीहरूले सुलभ र गुणस्तरीय शिक्षा चाहिँ लिन पाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
जस्तो बजगाईजी तपाईँले भन्नुभयो, मैले भन्ने गरेको छु कि क्याम्पसमा त आन्दोलन हुँदैछ भन्दाखेरि पढ्न नचाहने विद्यार्थीले आन्दोलन गर्दैछन् पनि भन्छन् है, के भन्नुहुन्छ?
हजुर,
खास आरोप लागेका कुरालाई त गर्नु पर्यो, पुष्टि गर्नु पर्यो, के हो खास?
अब यो कुरा यस्तो छ सर, हामीहरूको चेतना कहाँसम्म छ भन्ने कुरा हो होइन। म 2-3 वर्ष ग्याप गरेर काठमाडौँको प्रत्येक कलेजहरूदेखि लिएर यहाँ पनि यहाँको सामुदायिक कलेजहरूमा चाहिँ मैले धाएको छु होइन, सबै कुराहरू भएको छ। म यहाँ फर्स्ट इयर पढिरहेको छु र हामीसँग यहाँ चाहिँ विभिन्न सेवाको नाममा, विकास सेवाको नाममादेखि लिएर बिजुली सेवाको नाममा, बिजुलीको अनि त्यसपछि खानेपानीको र अन्य अन्य कुराहरूमा चाहिँ धेरै पैसाहरू चाहिँ हामीबाट चाहिँ फीको रूपमा उठाइरहेको यहाँ देखिन्छ। तर हामीलाई सुविधाहरू यहाँ टोइलेटमा सामान्य साबुन छैन, पानी छैनदेखि लिएर हामी पिउने पानी छैन, यो सबै समस्याहरू हामीले यहाँ देख्यौँ। र यो समस्या यदि समस्या छ भने त्यो समस्यासँग लड्नु भनेको नपढ्ने विद्यार्थीले खालि चाहिँ आन्दोलन गर्छ भन्ने कुरामा चाहिँ अब उहाँको सोच र उहाँको क्षमता कहाँसम्म छ भन्ने कुराहरू चाहिँ दर्शाउँछ।
50% शुल्क घटाउनुपर्छ भन्ने माग हो होइन, त्यो त अलिकति असम्भव भएन र भने।
अब हामीले यो कस्तो हो भने सर, अब हामीले के देखिरहेछौँ भने जस्तै कपडा पसलमा जाँदा व्यापारीले एउटा आफ्नो मार्जिन राखेर होइन यसरी चाहिँ कपडा बेच्ने भन्ने हुन्छ र ग्राहकले पनि के गर्छ त्यही अनुसार डिस्काउन्ट गरेर कम्प्रोमाइजमा एउटा हुने कुरा हो। हामीले 50% भन्ने बित्तिकै 50% नै हुनुपर्छ भन्ने पनि छैन। हामी पनि केही कम्प्रोमाइजमा आउँला, हामीसँग ल यस्तो यस्तो कुराहरू छ, यति यति फिस उठिरहेछ, यति यति चाहिँ यहाँबाट पैसाहरू आइरहेछ, यसरी हामीले निर्धारण गरिरहेछौँ। यो यो कुरामा चाहिँ हामी अलिकति कम्प्रोमाइज गरेर चाहिँ फीहरू केही घटाउन सक्छौँ र गुणस्तरीय शिक्षालाई अझै पनि वृद्धि गर्न सक्छौँ भन्ने कुराहरू उहाँबाट केही पोजिटिभ रेस्पोन्सहरू आएको भए त हामीले त्यो कुरालाई चाहिँ मान्न सक्षम हुने थियौँ।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।
यतिखेर हामीसँग लम्की बहुमुखी क्याम्पसमा अध्ययन गरिराख्नुभएका विद्यार्थी जनक खनाल हुनुहुन्छ। जस्तो तपाईँहरूले क्याम्पसको शुल्क घटाउनु पर्यो अनि साधारण सभा गर्नु पर्यो या लगायत विविध मागहरू राखेर तपाईँले क्याम्पस प्रशासनमा पनि ताला लगाउनु भयो, फेरि अर्को पटक पनि ताला लगाउनु भयो, तर तपाईँहरूको ताला तोडियो, प्रशासनले तोड्यो भन्ने कुरा छ।
हजुर हजुर।
खासमा माग सम्बोधन हुने लक्ष्य के छ, देख्नु भएको छ केही?
अहिले के छ भन्दाखेरि मैले देखेअनुसार के भइरह्यो भनेपछि यो आफ्नो तरिकाले काम गरेको पाएको छु। जस्तै भन्दाखेरि अस्ति हामीले ताला लगायौँ, तिनवटा लेखा शाखा प्रशासन शाखामा ताला लगायौँ र यहाँ बल प्रयोग गरेर चाहिँ त्यो ताला फोडियो। यहाँ आफ्नो पावर देखाउन खोजियो के, त्यो बल प्रयोग गरेर हामीहरूले विद्यार्थी साथीहरूले लगाएको युवा सङ्गठनहरूले लगाएको त्यो ताला चाहिँ फोडियो। यसमा चाहिँ एकदमै आपत्ति छौँ। हामीले अहिले ज्ञापन पत्र एउटा अल्टिमेटम 24 घन्टा अल्टिमेटम पनि दियौँ।
अल्टिमेटम यदि अल्टिमेटममा भएन भने के छ आगामी?
हामी आन्दोलन अल्टिमेटम हामीले जुन अहिले दियौँ सरलाई ज्ञापन पत्र अल्टिमेटम दियौँ र त्यो अल्टिमेटम हाम्रो पक्षमा आएन भने अहिलेसम्म लम्की क्षेत्रमै नभएको आन्दोलन हाम्रो विद्यार्थीबाट हुनेछ।
जस्तो कि शुल्क घटाउनको लागि तपाईँले 50% माग राख्नु भएको छ, अलि यो धेरै भएन र?
माग राख्यौँ, त्यो धेरै भयो। यस्तो छ, कुनै पनि मान्छेले हामी बजारमा व्यापार गर्न जाँदा कुनै व्यापारीले गर्दा लुगा कपडाहरू यति छ भन्दा त्यो ठिकै त्यही समयमा कम्प्रोमाइज होला भनेर हामीले चाहिँ 50% माग राखेको हो। र हाम्रो माग के छ भन्दाखेरि अन्य सामुदायिक क्याम्पसको तुलनामा जुन हाम्रो क्याम्पस अन्य सामुदायिक क्याम्पसहरूमा जुन फीहरू छ त्यही फी चाहिँ यो क्याम्पसमा पनि भयो भने हामी आन्दोलन गर्ने छैन, हाम्रो आन्दोलन चाहिँ सकिनेछ। र हाम्रो जबसम्म त्यो फी अन्य सामुदायिक क्याम्पसको तुलनामा हाम्रो क्याम्पसले फी घटाएन भने हामी सशस्त्र रूपमा पूर्ण रूपमा आन्दोलनमा उत्रिनेछौँ।
अहिलेसम्म माग सुनाइ हुने केही सङ्केत देख्नु भएको छ?
अहिलेसम्म कुनै पनि सङ्केत देखेको छैन। अस्ति व्यवस्थापन समितिको बैठक बस्यो र प्राध्यापकजी बस्नुभयो र उहाँ।
लम्की बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी भावेश उपाध्याय हामीसँग हुनुहुन्छ, स्वागत छ। के छ तपाईँहरूले माग राख्नु भएको छ, जस्तो कि 14 गते भइसक्यो, तपाईँहरूको लगभग आन्दोलन हुन थालेको करिब 1.5 महिना पुग्न थालिसकेको छ होइन?
धन्यवाद। पुग्न लागिसक्यो हजुर।
के छ अहिलेसम्मको त्यो अवस्थालाई हेर्ने हो भने मागहरू सम्बोधन हुने केही देख्नु भएको छ?
सम्बोधन चाहिँ गर्नुपर्छ। विद्यार्थीको मागहरू सम्बोधन नभएसम्म केही पनि हुन सम्भव छैन जस्तो लाग्छ मलाई। हामीले चाहिँ लगभग लगभग एक महिना अगाडि लगभग अघिल्लो महिनाको 8 गते साथीहरूले चाहिँ विज्ञप्ति क्याम्पस प्रशासन समक्ष दिनुभएको थियो। त्यसपछिदेखि हालसम्म निरन्तर हामी आन्दोलनमै छौँ। सङ्घर्षका कार्यक्रमहरू दिन प्रतिदिन फरक फरक गरिरहेछ। किन भन्दाखेरि हालसम्म कुनै पनि किसिमको सकारात्मक प्रतिक्रिया विद्यार्थीको पक्षमा, विद्यार्थीको हकहितका लागि कुनै पनि त्यस्तो खालको निर्णय भएको देख्दैनौँ हामीले। अनि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि क्याम्पसले चाहिँ भाडामा दिएको बस 6 महिनाका लागि फिस छुट गर्ने, तर चाहिँ आफ्नै क्याम्पसका विद्यार्थीहरूलाई चाहिँ 3 महिनाको मात्रै छुट गर्ने, यो कस्तो खालको? मलाई त अझै के शङ्का लाग्न थालिसक्यो भनेपछि लम्की बहुमुखी क्याम्पसले सञ्चालन गरेको बस लिटिल एन्जलको कुनै प्राइभेट स्कुलहरूको बस हो या चाहिँ तपाईँको लम्की बहुमुखी क्याम्पसको बस हो? मलाई यो विषयमा पनि तपाईँको अन्यलता आइसक्यो अहिले।
फी घटाउनुपर्छ भन्नुभएको छ, अनि अरू साधारण सभा गर्नुपर्छ भन्नुभएको छ, अनि यो मागहरू सम्बोधन हुने केही जस्तो कि फी त अलिकति धेरै भएन र, जस्तो कि 50% छुट भन्ने कुरा राख्नु भएको छ।
हजुर हजुर। हाम्रो के हो भन्दाखेरि अहिले भन्दा 3 वर्ष पहिला चाहिँ तपाईँको फी बढेको थियो। कुन एग्रिमेन्टमा फी बढेको थियो भन्दाखेरि अघिल्लो साल, अर्को साल चाहिँ नेक्स्ट इयर हामी चाहिँ अहिलेको फी चाहिँ फिर्ता नै गर्छौँ, सर्वदलीय र सर्वपक्षीय बैठक राखेर हामी अर्को साल चाहिँ यो जो अहिले बढेको फी छ तपाईँको चाहिँ फिर्ता गर्छौँ र सकिन्छ भने पुरानो फीमा पनि अझै कम गर्छौँ। यदि सकिएन भने पनि अहिले बढेको फीलाई चाहिँ हामीले एकदम एक वर्षभित्रै हामीले चाहिँ फिर्ता लाग्छौँ। तत्कालको लागि चाहिँ क्याम्पस चाहिँ एकदम गाह्रो अवस्थामा छ भन्ने हिसाबले चाहिँ ल ठिक छ, यदि एक वर्षले चाहिँ क्याम्पस यदि माथिल्लो अवस्थामा पुग्छ भनेपछि हामीलाई ओके छ एक वर्षको लागि भनेर चाहिँ हामीले त्यो एग्रिमेन्ट गरेका थियौँ। त्यो एग्रिमेन्ट गरेको नि अहिले 3 वर्ष भइसक्यो, हुन लागिसक्यो। त्यसो भएको कारणले गर्दा के हो भन्दाखेरि हाम्रो माग के भन्दाखेरि अन्य क्याम्पसको सेरोफेरोको हिसाबले हाम्रो क्याम्पसको पनि फी तय हुनु पर्यो भन्ने हो।
जस्तो आज 14 गते भयो, तपाईँहरूले कति 24 घन्टा अल्टिमेटम दिनुभएको छ, यदि माग सम्बोधन हो भने के गर्नुहुन्छ?
हामी थप आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने कार्यक्रमहरू गर्छौँ, धरना दिने कामहरू हुन्छ कि अन्य के कार्यक्रमहरू हुन्छ, हामी चाहिँ कसरी हाम्रो आन्दोलनहरू सफल हुन्छ हामी त्यतातिर लाग्छौँ।
हुन्छ, धन्यवाद छ। कल्पना तिमिल्सिनाज्यू, जस्तो कि तपाईँहरूले अब विद्या यो क्याम्पसमा चरणबद्ध रूपमा आन्दोलन गरिराख्नु भएको छ, खासमा आन्दोलन किन र केका लागि हो?
हजुर, खासमा आन्दोलन हुनुको कारण चाहिँ फी अरूको कलेज र हाम्रो कलेजको तुलनामा हाम्रो धेरै फी भएकोले हामीलाई फी घटाउनु पर्यो, फर्स्ट नम्बर माग त्यही हो। अनि त्यसै गरी हामीलाई गुणस्तरीय शिक्षा पनि साथै।
अहिलेसम्म माग सम्बोधन भएन, जस्तो कि आज तपाईँले 14 गते 24 घन्टाको अल्टिमेटम दिनुभएको छ, किन माग सम्बोधन भएन?
हजुर, त्यसपछि गएर ताला लगायौँ होइन, अनि त्यसपछि ताला पनि फोडियो भन्ने सुन्यो होइन।
ताला फोडियो।
हिजो अब त्यो त थाहै थिएन, अहिले अकस्मात आएर भन्ने थाहा भयो जस्तो भएको छ होइन। ताला पनि फोडियो, त्यो के कारणले फोडियो त्यो पनि थाहा छैन होइन। अनि हामीले अझै पनि 24 घन्टाको टाइम दिएका छौँ होइन। त्यो 24 घन्टाभित्र के छ भन्ने कुरो बुझिन्छ, त्यसपछि हामीले जे गर्ने हो त्यसपछि गर्छौँ।
धन्यवाद। दर्शकबिन, हामी यतिखेर क्याम्पस लम्की बहुमुखी क्याम्पसमा छौँ। के छ त विद्यार्थीले राखेको मागको सम्बन्धमा प्रशासन छ कि छैन त? हामी एकछिन प्रशासनतर्फ जाँदैछौँ, किनकि यता प्रशासनमा कोही छन् कि त यहाँका क्याम्पस प्राध्यापकहरू अथवा कुनै हुनुहुन्छ या हुनुहुन्न, हामी एकैछिनपछि हेर्ने पनि छौँ।
र यहाँनिर हामी देखाउन चाहन्छौँ क्याम्पस हो, यो लम्की बहुमुखी क्याम्पस हो। क्याम्पसमा जुन विद्यार्थीले राखेका मागहरू छन् ती मागहरू सम्बोधन नभएको भनेर विद्यार्थीहरूले आज 14 गते 24 घन्टे अल्टिमेटम दिएर यो क्याम्पसको समग्र गतिविधि पनि देखाउँदैछौँ। हामी जाँदैछौँ क्याम्पसको माथि। स्टोर रुम हो, बन्द छ। यहाँ सूचना पार्टी छ। यो परीक्षा शाखा पनि बन्द छ यहाँ। यो प्रशासन शाखा पनि बन्द छ यहाँ। लेखा शाखा पनि बन्द छ यहाँ। क्याम्पस प्रमुखको स्टाफ यहाँ कोही पनि हुनुहुन्न। विद्यार्थीहरू आन्दोलन भइरहँदा कोही यहाँ विशेष गरी क्याम्पस प्रमुख र स्टाफहरू हुनुपर्थ्यो। लेखा शाखाको त आफ्नो काममा जो ड्युटी our हो, यो व्यवस्थापन कार्यकक्ष हो कि जस्तो पनि लाग्छ। यहाँनिर कोही पनि हुनुहुन्न। यो विद्यार्थीले राखेको जो माग छ यो माग हामी देखाउन चाहन्छौँ। यहाँनिर हामी यहाँनिरबाट अगाडि बढ्छौँ। यो पनि विद्यार्थीले राखेको माग हो। यो अरू क्याम्पसको यो समग्र यो भवन हो। लम्की बहुमुखी क्याम्पसमा भएको शुल्क वृद्धिदेखि लिएर गुणस्तरीय शिक्षा हुनुपर्छ र जो व्यवस्थापन समितिको साधारण सभा हुनुपर्छ भनेर विद्यार्थीहरूले लगभग लाग्छ 1-1.5 महिना पुग्न लागिसकेका छ। आन्दोलन चरणबद्ध रूपमा भइराखेका छन्, तर पनि माग सम्बोधन भइसकेका छैन। यसै क्रममा हामीसँग नेपाल विद्यार्थी सङ्घका लम्की बहुमुखी क्याम्पसका नेता मायाराम खत्रीजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
तपाईँले माग मात्र राख्ने अनि आन्दोलन मात्र गर्ने, तालाबन्दी पनि गर्नुभयो, के छ अहिलेसम्म केही मागहरू के के सम्बोधन भयो, केही बसेर छलफल भएको छ?
अहिलेसम्म व्यवस्थापन समितिको मिटिङ बसेकै छैन। खै किन हो, एकचोटि जस्तै कोभिडको कारणले भनेर 1000 रुपियाँ फी घटाउने कुराहरू भयो, हामीले त्यो कुरालाई मानेनौँ। हामीले नमानेर चरमबद्ध रूपले आन्दोलन गर्दै गर्दा तालाबन्दी गऱ्यौँ। अनि क्याम्पस प्रमुखको कक्षामा हामीले तालाबन्दी गऱ्यौँ। अनि त्यो कुरालाई पनि सुनाइ नभएर अहिलेसम्म हाल आजका दिनसम्म पनि सुनाइ भएको छैन। दोस्रो चरणमा हामीले फेरि प्रशासन क्षेत्रमा सबै क्षेत्रमा तालाबन्द गऱ्यौँ। त्यसपछि पुनः उनीहरूले प्रशासन लगाएर ताला फोडियो। किन फोडियो र के कारणले फोडियो? विद्यार्थीका माग पुरा नभएर हामीले माग राखेका कुराहरू पूर्ति नगर्ने के कारण? व्यवस्थापन समितिको प्रशासनको योजना हो कि के हो यो? विद्यार्थीले राखेका कुराहरू बेकारका छन् भनेपछि भन्नुहोस्। हामीले हिजोका दिनमा विद्यार्थीको सङ्ख्या अहिले बढ्दो क्रममा गइरहेको छ भनेपछि भोलि बिहान घट्दो क्रममा नजाओस्।
जस्तो आज तपाईँले 14 गतेको दिनमा 24 घन्टे अल्टिमेटम दिएर जो एउटा चरणबद्ध रूपमा एउटा ज्ञापन पत्र जस्तो बनाउनु भएको छ, विज्ञप्ति निकाल्नु भएको छ, के छ माग सम्बोधन भएन भने के छ आगामी?
यसपछि हामी त एकदम सशक्त रूपले लाग्नेछौँ। त्यो कुरालाई कसैले चान्चुने नसम्झे हुन्छ। क्याम्पसको हक र हितका लागि र विद्यार्थीको हक र हितका लागि हामीले एकदम सशक्त रूपले लाग्नेछौँ। र हामी हाम्रो माग सुनाइ नभएपछि हामी धरना बसेर तालाबन्दी गरेर होइन सबै गर्न तयार छौँ। हामी तयार छौँ साथीहरू।
त्यत्रो आन्दोलन हुँदाखेरि कसैले तपाईँलाई सोध्यो कि नै आन्दोलन किन भइराखेको छ, तपाईँहरूको माग के हो भनेर कसैले केही सरसल्लाह भएको छ कि नै, जस्तो प्रशासनदेखि लिएर?
प्रशासनले मात्रै सोध्नु भएको छ। प्रशासनले निर्णय गर्नुहुने हो कि होइन त्यो कुरामा व्यवस्थापन समितिको कुनै पनि मान्छेले अहिलेसम्म आएर मलाई, हाम्रो साथीहरूलाई कसैलाई पनि त्यो व्यवस्थापन समितिको मान्छेहरू आएर कसैले केही पनि भनेको छैन।
हुन्छ त। लम्की बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी तुलाराम ओझा हुनुहुन्छ। जस्तो कि तपाईँहरूले चरणबद्ध रूपमा आन्दोलन थालेको करिब लम्की बहुमुखी क्याम्पसमा शुल्क वृद्धि फिर्ता लिनुपर्छ, क्याम्पसको व्यवस्थापन समितिको साधारण सभा बोलाउनुपर्छ र क्याम्पसमा गुणस्तरीय शिक्षा हुनुपर्छ भनेर मागहरू राख्नु भएको छ। लगभग 1.5 महिना पुग्न थालिसक्यो, के छ अहिलेसम्म के मागहरू सम्बोधन भएको छ, के भएको छ?
मागहरू सम्बोधन त हाम्रो केही पनि भएको छैन। हामीले आन्दोलन विगत गरेको हाम्रो एक महिना जति पुग्न लागिसक्यो, तर पनि हाम्रो कुनै पनि माग सम्बोधन नहुँदा हामीले एकपटक मिटिङ पनि बस्यो व्यवस्थापनसँग। व्यवस्थापन समितिले के भन्यो भने हामी केही समयपछि चाहिँ तपाईँको 3-4 दिनभित्र हामीले यो यसको विवरण दिन्छौँ, हामी के गर्नुपर्छ के गर्नु निष्कर्ष दिन्छौँ भनेर। तर त्यसकारण बिचमा यो कोभिडको कारणले चाहिँ क्याम्पस प्रशासन बन्द भयो। अनि क्याम्पस प्रशासनले कुनै पनि हामीप्रति उत्तरदायी नहुँदा हामीले चाहिँ तालाबन्दी लगायौँ। तालाबन्दी लगाउँदा चाहिँ हामीलाई कुनै पनि खबर नै नभई हिजो चाहिँ एक्कासी ताला फोडियो भन्ने खबर सुनियो। अनि ताला फोडिएको हुनाले आज हामीले 24 घन्टा अल्टिमेटम लेखेर दिएका छौँ र 24 घन्टाभित्र यदि कुनै पनि हाम्रो मागहरू सम्बोधन भएन या पुरा भएन भने हामी थप सङ्घर्षका अगाडि प्रोग्रामहरू गर्नेछौँ, जस्तै पम्पलेट टाँसेर नाराबाजी गर्ने, अनि त्यसपछि क्याम्पस प्रशासनमा अझ ताला लगाउने विद्यार्थी सङ्गठनहरूले हाम्रो कार्यक्रम रहेको छ।
यो शुल्क वृद्धि 50% नै फिर्ता हुनुपर्छ भन्ने त अलिकति असम्भव माग।
हजुर हजुर एकदम, किनभने हामीले आजभन्दा 3 वर्ष पहिला मिटिङ बसेर नै क्याम्पस प्रशासनमा यस्तो भौतिक पूर्वाधारको कमी छ र क्याम्पस प्रशासन अहिले एकदमै नाजुक अवस्थामा भएको कारणले हामीले शुल्क वृद्धि गर्नुपर्छ भनेर थप हामी पनि त्यो मिटिङमा थियौँ र हाम्रो सहमतिमा नै शुल्क वृद्धि भएको र त्यसपछि आज करिब 3-4 वर्ष भइसक्यो, विद्यार्थीको मात्रा बढ्दैछ, तर पनि शुल्क वृद्धि सम्बन्धी कुनै बढेको बढेछ, शुल्क घट्ने कुनै चान्स नै नराखेपछि नै हामी चाहिँ यो आन्दोलनमा उत्रिन बाध्य भएका हौँ।
तपाईँहरूको माग सम्बोधन हुने केही देख्नु भएको छ, सङ्केत देख्नु भएको छ?
सङ्केत त हामीले लगभग धेरै भइसक्यो, सङ्केत हामीले केही पनि देखेन। अब त्यही हो, जहाँ लात नखाएर भूत मान्दैन भन्छन् त्यस्तै हो। यहाँ पनि हामीले कठोर कुनै पनि कार्यक्रम नगरेर यहाँ सम्बोधन होला जस्तो लाग्दैन।
हुन्छ, धन्यवाद सर।